नेपाली जनतामाथि घात।
बानेश्वर क्याम्पसका निर्वाचित सोभियु सभापति भूमिराज अधिकारीलाई आफ्नो छोटो र संक्षिप्त मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भूमिराज अधिकारी। धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
अतिथि नेपाली कम्युनिस्ट पार्टीका संयोजक पूर्व प्रधानमन्त्री गणतन्त्रका पिता आदरणीय पुष्पकमल दाहाल प्रचण्डज्यू, त्यसै गरी नेपाली कम्युनिस्ट पार्टी
नमस्ते समूह साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, यहाँ भिरकुटी मण्डपमा तपाईँहरूले देख्न सक्नुहुन्छ जुन हाम्रो यो रिङ रोड छ, यो रोडमा चाहिँ आज आम सभा छ भने यसको लागि ठुलो यहाँ भिड, बाजागाजा सहित। साथीहरू, यो लाइनमा गाडी चलिरहेको छ भने एक लाइनमा तपाईँहरूले यहाँ ठुलो र्याली देख्न सक्नुहुन्छ झन्डासहित, बाजागाजा सहित। यो ठ्याक्कै हाम्रो धरहरा जुन यो टुणी खेल छ यसको अगाडिपट्टि जुन भृकुटी मण्डप छिर्ने गेट छ त्यो नजिकैको दृश्य हो। यहाँ प्रहरी सुरक्षाकर्मी पनि एकदमै तैनाती अवस्थामा ठुलो सङ्ख्यामा आज धरहरा रत्न पार्क हुँदै यहाँ वरिपरि ठुलो सङ्ख्यामा प्रहरी पनि देख्न सक्नुहुन्छ भने यहाँभित्र कार्यक्रम चलिरहेको छ।
पछिल्लो देशको राजनीतिक परिघटना जेनजी आन्दोलनपछि नेपाली जनताको अपेक्षा र जेनजीहरूको चाहिँ अपेक्षा पुरा गर्नको लागि एउटा कम्युनिस्ट मूलधारको रूपमा श्रद्धेय नेपाली कम्युनिस्ट पार्टीका श्रद्धेय संयोजक कमरेड प्रचण्डको नेतृत्वमा एकचोटि फेरि नेपाली कम्युनिस्ट आन्दोलनको मूलधारको रूपमा यो एउटा अगाडि बढाउन पर्ने जिम्मेवारी छ। यस अर्थमा यो एकताको औचित्यता, यो एकताको महत्त्व, यो एकताको ऐतिहासिक कार्यवाहीका रूपमा को महत्त्व छ। म यति कुरा राखेर आजका श्रद्धेय प्रमुख अतिथि, श्रद्धेय विशेष अतिथि, श्रद्धेय अतिथि कमरेडहरू, त्यसै गरी चाहिँ सम्पूर्ण उपस्थित जनसमुदायहरूमा पुनः स्वागत गर्दै
जनसमुदायलाई स्वागत गरिदिनु हुन म कलाकार कमरेडहरूलाई हार्दिक अनुरोध गर्दछु। डेस्क राख्ने स्ट्यान्डमा पनि साथीहरू छ, त्यसलाई कुनै हिचकिचाहट नगरिकन तल झरिदिनु होला। भृकुटी मण्डपभित्र जुलुस प्रवेश गरेको छ भन्ने सुनेको छ, सकेसम्म अगाडि नै एडजस्ट, अगाडि भिडभाड हाम्रो सधैँ छ, चाहे त्यो अखिल क्रान्तिकारी होस्, चाहे त्यो के अरे हाम्रो 16वटा घटक सङ्गठनका विद्यार्थी सङ्गठनहरू होस्, चाहे त्यो युवा सङ्गठनहरू हुन्। 17,000 भन्दा धेरै नेपालका शहीदका छोरा
पार्टीका केन्द्रीय सदस्यहरू, पदाधिकारीहरू र
साथीहरू यहाँ देख्न सक्नुहुन्छ पुरै जनसागर उर्लिएको छ हाम्रो भृकुटी मण्डपभित्र। भृकुटी मण्डप बाहिर पनि तपाईँहरूले यो रोड पुरै भरिभराउ, ग्राउन्ड पुरै भरिभराउ देख्न सक्नुहुन्छ। र अहिलेसम्मकै सबैभन्दा ठुलो यो भिड, यहाँतिर पनि मान्छेहरू निकै नै देख्न सक्नुहुन्छ भने यो भृकुटी मण्डपभित्र पार्कतिर पनि ठुलो सङ्ख्यामा जनसागर उर्लिएको देख्न सकिन्छ।
सुशासन कायम हुनुपर्छ, सामाजिक न्याय नेपाली जनता आम युवा विद्यार्थी जेनजी पुस्ताले त्यो अनुभूति यो देशले गर्नुपर्छ भन्ने कुरा पनि एजेन्डा रहेको छ। त्यस कारणले म भन्न चाहन्छु, म अन्त्यमा छोटो अन्त्यमा भन्न चाहन्छु, युवा विद्यार्थीहरू, हामी विभिन्न प्रकारका जेनजीहरू बाहिर विभिन्न प्रकारका जेनजी
यहाँ स्टार स्टार देख्न सक्नुहुन्छ साथीहरू, पुरै यो 5 स्टार पार्टी बिना ढेउपाकेदेखि लिएर सम्पूर्ण पार्टीहरू यहीँ देख्न सक्नुहुन्छ तपाईँहरूले।
समूहहरू हुन्छ। म जेनजी समूहलाई भन्न चाहन्छु, आज यो जेनजीका मागहरू, जेनजीका एजेन्डाहरू राष्ट्रको नीति निर्माणमा सम्बोधन गर्नका निमित्त।
यो बदाम सदाम खाएर यो सफा चाहिँ यही पार्टीले गर्नुपर्छ, यो बालेनले महानगरपालिकाले गर्न नपरोस्।
सबै कमरेडहरू, यो कार्यक्रममा उपस्थित तिनै प्रदेशबाट उपस्थित मजदुर, किसान, महिला, बुद्धिजीवी, कर्मचारी, युवाहरू, विद्यार्थी लगायत सबै तमाम तमाम क्षेत्रबाट नेपाली क्रान्तिलाई सशक्त ढङ्गले अगाडि बढाउन उभिरहेका छौँ।
बदाम चाहिँ खानु पायो, बदाम पार्टी बदाम।
त्यो संविधानलाई कार्यान्वयन गर्ने क्रममा हाम्रो अगाडि चुनौती खडा भयो। हामीले रगत बगायौँ, पसिना बगायौँ, रगत र पसिना बगाएर हाम्रो यो एकता सार्थक रहनेछ।
5 स्टार कम्युनिस्ट पार्टी एकता सन्देश चलिरहेको छ भने यो जुन यहाँ बदाम खाने कार्यक्रम चलिरहेको छ, यहाँ पानीका बोतलहरूदेखि लिएर अन्य विभिन्न यो चाहिँ यो सम्पूर्ण यो कार्यकर्ताहरूले नै सरसफाइ गरेर जानुपर्छ भन्ने मेरो मान्यता र गर्नु पनि हुनेछ जस्तो लाग्छ।
म हाम्रो संयोजक लगायत सबै नेताहरूलाई त्यो आग्रह गर्न चाहन्छु, त्यसको नेतृत्व गर्नको लागि म अनुरोध गर्न चाहन्छु। तपाईँ हामी तमाम सदस्य उपस्थित भएका छौँ। हामीले हाम्रो अझै पनि हाम्रो लगानी, अझै पनि हाम्रो परिश्रम नेपाली कम्युनिस्ट पार्टी निर्माण गर्नेमा रहनेछ। हामीले त्यसको रक्षा, त्यसको विकास गर्दै समाजवादको आधार तयार गर्नेछौँ।
महानगरपालिकाले भन्दा पनि कार्यकर्ताहरूले नै यो सरसफाइ गर्नुपर्छ साथीहरू, फोहोर गर्ने एउटा उठाउने अर्को भन्दा यो चाहिँ
मलाई झलझली आइराखेको छ। 14 वर्षको उमेरमा थिएँ म।
5 स्टार एकता पार्टीले सरसफाइ गर्नुपर्छ।
14 वर्षको उमेरमा हुँदाखेरि विद्यार्थी सङ्गठनमा लागेको आधारमा सार्वजनिक मुद्दा लाग्यो, यसको प्रतिवाद गर्यौँ, भूमिगत भयौँ, जनयुद्ध गर्यौँ, जनआन्दोलन गर्यौँ र यो देश परिवर्तन भएको छ। म नेताहरूलाई अनुरोध गर्न चाहन्छु, सबै यहाँ सहभागी सबैलाई आग्रह गर्न चाहन्छु, हाम्रो पसिनाले, हाम्रो रगतले परिवर्तन भएको यो देश खबरदार गर्न चाहन्छौँ।